नमस्कार, स्वागत छ तपाईहरुलाई एक्जाम प्रिपरेसन युट्युब च्यानलमा। र सदा जस्तै आज पनि म तपाईहरुको लागि अति नै महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरू लिएर आएको छु। र आज म तपाईलाई नेपालको भूगोल, विश्वको भूगोल, इतिहास, ब्रह्माण्ड, विज्ञान प्रविधि, वातावरण, अर्थतन्त्र, कला, संस्कृति समसामयिक जानकारी लिएर आएको छु। र आजका प्रश्नहरू खास गरी खरिदार तथा नायब सुब्बाको लागि विशेष उपयोगी हुनेछन् र साथमा अन्य लोकसेवा आयोगका परीक्षाहरूको लागि र शिक्षक सेवा आयोग तयारी गर्नुहुने साथीहरूको लागि पनि आजका प्रश्नहरू, आजको सामग्री अत्यन्तै महत्त्वपूर्ण हुनेछ। र आजको पहिलो प्रश्न हेरौँ। सौर्यमण्डल उत्पत्तिको सम्बन्धमा सबैभन्दा प्रसिद्ध सिद्धान्त कुन हो? आज म तपाईँहरूलाई अप्सनसहित आएको छु, तपाईँले च्याट गर्न सक्नुहुन्छ सँगसँगै। कमा नेबुलर थ्योरी, खमा क्याप्चर थ्योरी, गमा ग्राभिटेसनल थ्योरी र घमा डस्ट हाइपोथेसिस भन्ने छ। यो चारवटा मध्ये सौर्यमण्डल उत्पत्तिको सम्बन्धमा सबैभन्दा प्रसिद्ध सिद्धान्त, सबैभन्दा प्रसिद्ध थ्योरी के हो त भन्नु होला भने हो तपाईँले जान्नुभएको छ होला, जान्नुभएको छैन भने पनि सम्झिनु होला, नेबुलर थ्योरी हैन। सौर्यमण्डल सोलर सिस्टमको उत्पत्तिको सम्बन्धमा विभिन्न हाइपोथेसिसहरू छन्, त्यो मध्येमा नेबुलर थ्योरी चाहिँ बढी प्रसिद्ध छ। प्रश्न नम्बर 2, जाडोमा वर्षा हुने र गर्मीमा सुक्खा हुने हावापानी तलका मध्ये कुन हो? यो महत्त्वपूर्ण प्रश्न छ। भूमध्यरेखीय हावापानी, टुन्ड्रा हावापानी, तिब्बतीन हावापानी, भूमध्य सागरीय हावापानी कुन हो त? जाडोमा वर्षा हुने र गर्मीमा सुक्खा हुने यस्तो हावापानीलाई भनिन्छ। कन्फ्युज नहुनु होला, यो भूमध्य सागरीय हावापानी, यसलाई हामीले मेडिटेरेनियन क्लाइमेट भनिन्छ, जहाँ फलफुल खेतीको लागि यो महत्त्वपूर्ण प्रसिद्ध मानिन्छ है। प्रश्न नम्बर 3 मा हेरौँ, दिएका मध्ये कुन भनाइ सही छैन? कमा नेपालमा ज्वालामुखीको चिन्ह दैलेखमा छ, खमा नेपालको सबैभन्दा कम वर्षा हुने स्थान मुस्ताङ हो, गमा टिङ्कर भन्ज्याङ ताप्लेजुङ जिल्लामा पर्छ र घमा कमला नदी दोस्रो स्तरको नदी हो। दिएका भनाइमध्ये कुन चाहिँ गलत छ त भनेको हो। दिएका मध्येमा चाहिँ टिङ्कर भन्ज्याङ ताप्लेजुङ जिल्लामा पर्छ भन्ने चाहिँ यो के हो? यो चाहिँ जानकारी होइन, यो चाहिँ गलत जानकारी हो, अरू सबै सही छन्। प्रश्न नम्बर 4 मा हेरौँ, देखाएका मध्ये क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? यहाँ दिएका मध्ये कुन हो त? बझाङ, मुस्ताङ, गोर्खा, ताप्लेजुङ। यहाँ दिएका मध्ये क्षेत्रफलका आधारमा ठुलो कुन हो त? हो, तपाईँले पक्कै पनि बुझिसक्नु भएको छ, यो चाहिँ ताप्लेजुङ देखाएका मध्ये ठुलो जिल्ला हो। प्रश्न नम्बर 5 मा देखाएका मध्ये भारतलाई नछुने जिल्ला कुन हो? हेर्नुहोस् है, यो नि म प्रश्नहरू यसरी आइदिन सक्छ, सामान्य प्रश्नहरूलाई पनि अलिकति फरक तरिकाले सोधिदिन्छ। अब कतिवटा जिल्लाले भारतलाई छुन्छन्, कतिवटा जिल्लाले चिनलाई छुन्छन् भनेर प्रश्न आउनुभन्दा यसरी हामीले राम्रोसँग म्याप अध्ययन गरेका छौँ कि छैनौँ भनेर प्रश्नहरू यसरी भित्रबाट आइदिन्छन्। कैलाली, खमा कञ्चनपुर, गमा डोटी, घमा डडेलधुरा। कुन चाहिँ जिल्लाले भारतलाई छुँदैन त? हो, तपाईँले पक्कै पनि सही आन्सर पहिचान गरिसक्नु भएको छ होला, यो चाहिँ डोटी जिल्लाले छुँदैन है देखाएका मध्ये। प्रश्न नम्बर 6 मा हेरौँ, नेपालमा संरक्षित पन्छीमा तलको कुन पर्दैन? हेर्नुहोस् है, मैले आज सबै क्षेत्रलाई समेटेको छु। नेपालमा संरक्षित पन्छीमा तलको कुन पर्दैन? लाटेकोसेरो, डाँफे, मुनाल, सारस। दिएका मध्ये संरक्षित पन्छीको सूचीमा कुन पर्दैन त भनेको, यसमा कुन पर्दैन? लाटेकोसेरो चाहिँ पर्दैन। प्रश्न नम्बर 7, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएका 5 जिल्लाको सूचीमा तलका मध्ये कुन पर्दैन? दिनु त, हेर्नु त, यो कमा रसुवा, ख जुम्ला, ग डोल्पा र घ हुम्ला है। 5वटा जिल्ला छन् जुन हैन सबैभन्दा कम जनसङ्ख्या भएका 5वटा जिल्ला मध्ये कुन चाहिँ पर्दैन त? हो, जुम्ला चाहिँ पर्दैन है, त्यो सूचीमा जुम्ला चाहिँ पर्दैन। त्यसै गरी प्रश्न नम्बर 8 मा 42 साल, 1942 सालको भनेको पर्वमा कसको हत्या भएको थियो? इतिहाससँग सम्बन्धित प्रश्न छ। धीर शमशेर, राजा राजेन्द्र, रणदीप सिंह, भीमसेन थापा। सजिलो प्रश्न छ, तपाईँले इतिहास जानेकोलाई यो एकदमै सजिलो प्रश्न लाग्छ। त्यही पनि तपाईँ कोही साथीहरू नयाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि यो प्रश्न झुकाउन सक्छ। यो चाहिँ रणदीप सिंहको हत्या भएको है। प्रश्न नम्बर 9 मा हेरौँ, नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो? यो पनि इतिहाससँग सम्बन्धित प्रश्न छ, सजिलो प्रश्न छ।
बारम्बार सोधिएको प्रश्न हो। विश्व 1907, विश्व 1908, विश्व 1910, विश्व 1911। नेपालमा छापाखाना प्रेस हैन, गिद्धे प्रेस कहिले भएको त? यो 1908 मा भएको, याद गर्नु होला 1908। प्रश्न नम्बर 10, भक्तपुरमा बिस्केट जात्राको सुरु गर्ने राजा को हुन्? भक्तपुरमा बिस्केट जात्राको सुरु गर्ने राजा को हुन् त? क जयप्रकाश मल्ल, ख अंशुवर्मा, ग जगज्योति मल्ल, ग जयस्थिति मल्ल। भक्तपुरमा बिस्केट जात्राको सुरु गर्ने राजा को हुन् भन्नु होला भने जगज्योति मल्ल हुन् है। बिस्केट जात्राको सुरु गर्ने को रहेछन्? जगज्योति मल्ल। प्रश्न 11 हेरौँ, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कुन राणा प्रमुखको पालामा भएको थियो? हेर्नु है, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कुन राणा प्रमुखको पालामा भएको हो त थियो त? क वीर शमशेर, ख चन्द्र शमशेर, ग देव शमशेर, घमा जुद्ध शमशेर। कसको पालामा भएको? गोर्खा भाषा प्रकाशनी समितिको स्थापना भएको कसको पालामा हो त भन्नु होला भने चन्द्र शमशेरको पालामा हो गोर्खा भाषा प्रकाशनी समितिको। प्रश्न 12 मा मानव विकासका सभ्यताहरूमध्ये विश्व इतिहाससँग सम्बन्धित छ, डन्डरको सभ्यतालाई विश्वको पुरानो सभ्यता मानिन्छ। अत्यन्तै सजिलो प्रश्न छ, तैपनि प्रश्नहरू सामान्य प्रश्नहरू पनि आइदिन्छन्, सजिला प्रश्न पनि आइदिन्छन् परीक्षामा। मिश्रको सभ्यतालाई हो कि सिन्धु घाटीको सभ्यता, चिनिया सभ्यता, पूर्वेली सभ्यता, मानव विकासको सभ्यताहरूमध्ये सबैभन्दा पुरानो सभ्यता हो यो चाहिँ मिश्रको सभ्यतालाई मानिन्छ। प्रश्न नम्बर 13, रेनेसा पुनर्जागरण कहाँबाट सुरु भएको थियो? सुरु भन्ने मिस्टेक भएछ यहाँनिर छुटेछ। पुनर्जागरण कहाँबाट सुरु भएको थियो त? रेनेसा हैन, युरोपमा सुरु भएको, युरोपबाट सुरु भयो। क इटालीको रोम, ख फ्रान्सको पेरिस, ग बेलायतको लन्डन, घ इटालीको फ्लोरेन्स। सजिलो प्रश्न छ। प्रश्न विश्वको इतिहाससँग सम्बन्धित प्रश्नहरू त्यति गाह्रो प्रश्न आउँदैन हो। यो चाहिँ इटलीको फ्लोरेन्सबाट सुरु भएको रेनेसा मुभमेन्ट है। प्रश्न नम्बर 14 हेर्नु, भर्सेलिजको सन्धि कहिले भयो? यो पनि अत्यन्तै सजिलो प्रश्न छ। जुन भर्सेलिजको सन्धि तपाईँलाई थाहा छ, जुन 28 1918 मा, जुन 28 1919 मा, जुलाई 18 1919 मा, अगस्त 28 1919 मा। जुन भर्सेलिजको सन्धि भइसकेपछि प्रथम विश्वयुद्ध के भएको थियो? रोकिएको थियो हैन, प्रथम विश्वयुद्धको अन्त्य भएको थियो। यो चाहिँ जुन 28 मा भएको, 1919 मा भएको। र यसबाट जर्मनीलाई केही जर्मनीमालाई न्याय भएको भनेर भएको मानेर पछि जर्मनी सेकेन्ड वर्ल्ड वार पनि यसैको कारणबाट भएको, यसको पनि केही कारण छ भनिन्छ। हो, भर्सेलिजको सन्धि भएको जुन 28 1919 मा हो। प्रश्न नम्बर 15, गौरा पर्व कुन महिना मनाइन्छ? सजिलो प्रश्न छ। गौरा पर्व सुदूरपश्चिम प्रदेशमा साउनमा हो कि भाद्रमा हो कि असोजमा हो कि मङ्सिरमा हो? गौरा पर्व कहिले मनाइन्छ, कुन महिना मनाइन्छ त? जुन 3 दिन चल्छ है साथीहरू, तपाईँलाई थाहा छँदैछ, चाहिँ भाद्र महिनामा मनाइन्छ। प्रश्न नम्बर 16, पहिलोदेखि सातौं योजनासम्म प्राथमिकतामा परेको साझा क्षेत्र तलका मध्ये कुन हो? नेपालको यो योजनासँग सम्बन्धित, अर्थतन्त्रसँग सम्बन्धित छ। शिक्षा र स्वास्थ्य, गरिबी निवारण, यातायात र सञ्चार, ऊर्जा र पूर्वाधार। पहिलोदेखि सातौं योजनासम्म प्राथमिकतामा परेको साझा क्षेत्र भनेको के हो त? यातायात र सञ्चार हो साथीहरू। महत्त्वपूर्ण छ यो प्रश्न, याद गर्नुहोला। प्रश्न 17 मा हेरौँ, दीर्घकालीन सोच 2100ले आर्थिक वर्ष 2101 सम्म निरपेक्ष गरिबी कतिमा झार्ने लक्ष्य राखेको छ? दीर्घकालीन सोच छ हैन नेपाल सरकारको, जुन तपाईँको गरिबीलाई, निरपेक्ष गरिबीलाई 0% हो कि 1मा, 2मा, 3मा, 4, सरी मैले तपाईँलाई देखाइसकेँ हो। निरपेक्ष गरिबीलाई 2100 सम्म हैन, अबको 20 वर्षपछि, 20-21 वर्षपछि 0%मा झार्ने दीर्घकालीन सोच छ। प्रश्न नम्बर 18, विश्व सम्पदा सूचीमा सूचीकृत है, यो थोरै यहाँ सम्पदामा भएछ, विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा तलका मध्ये कुन होइन? वर्ल्ड हेरिटेज लिस्टमा भएको है। वर्ल्ड हेरिटेज साइट्सको लिस्टमा बुढानीलकण्ठ, चाँगुनारायण, हनुमान ढोका दरबार, बौद्धनाथ स्तूपा, कुन होइन त? हो प्रश्न तपाईँले पक्कै पनि यो प्रश्न सजिलो छ, तर सजिलो प्रश्न नै तपाईँलाई कहिलेकाहीँ झुकाउन सक्छ। यो हो बुढानीलकण्ठ चाहिँ छैन है त सूचीमा, वर्ल्ड हेरिटेज साइटमा छैन।
प्रश्न 19 मा हेरौँ, नेपालले सन् 2021 मा कतिवटा देशसँग द्वैत सम्बन्ध कायम गरेको थियो? सन् 3 वटा हो कि 4 हो कि 5 हो कि 6 हो? नेपालले सन् 2021 सम्ममा सरी यो चाहिँ नेपालले सन् 2021 मा हैन कतिवटा देशसँग द्वैत सम्बन्ध, जुन द्वैत सम्बन्ध बाइलेटरल रिलेसन भन्छ हैन, द्वैत सम्बन्ध कायम गरेको थियो त भन्दाखेरि तपाईँको यो तपाईँले चारवटा देशसँग हो। चारवटा देशहरू तपाईँलाई पक्कै पनि थाहा छ। यो एउटा डोमिनिका भन्ने छ, एउटा ग्याम्बिया, सेरालियन अनि बार्बाडोस भन्ने छन्। चारवटा देशहरूसँग 21मा तपाईँको दातृ सम्बन्ध भनौँ एउटा द्वैत सम्बन्ध कायम गरेको थियो भने अहिले 22मा आएर नेपालले चारवटा पाँचवटा देशसँग सम्बन्ध गरिसकेको छ है 22मा आएर, त्यो पनि तपाईँले याद गर्नुहोला। त्यसै गरेको प्रश्न छ, वातावरण संरक्षण ऐन 2076 है, हेर्नुहोला, वातावरण संरक्षण ऐन 2076 कहिले प्रकाशन भएको हो? विश्व 2076 7/20, विश्व 2076 8/20, विश्व 2076 9/20, विश्व 2077 10/20। वातावरण संरक्षण ऐन 2076 कहिले प्रकाशन भएको हो त भन्दाखेरि यो 2076 7/20 भएको, याद गर्नुहोला। वातावरण संरक्षण ऐन कहिले भएको? 2076 7/20 मा। प्रश्न नम्बर 21 मा हेरौँ, प्रस्तावित बुढी गण्डकी जलविद्युत आयोजनाको क्षमता कति हुनेछ? 700, कमा 750 मेगावाट, खमा 900 मेगावाट, गमा 1200 मेगावाट र घमा 1061 मेगावाट। प्रस्तावित बुढी गण्डकी जलविद्युत आयोजनाको क्षमता 1200 मेगावाट हुनेछ। प्रश्न नम्बर 22, 17औं सार्क शिखर सम्मेलन कहाँ भएको थियो? भुटान, भारत, मालदिप्स, श्रीलङ्का। श्रीलङ्का भएछ, श्रीलङ्का। 17औं सार्क शिखर सम्मेलन कहाँ भएको थियो भन्दै होला नि, यो चाहिँ मालदिप्समा भएको थियो है, याद गर्नु होला, मालदिप्समा। प्रश्न नम्बर 23 मा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट कहिले अनुमोदन भएको हो? MCC जुन विवादास्पद MCC छ हैन, सँगको अमेरिकन जो अमेरिकाको सँगको अनुदान सहायता भनिएको छ, यो सम्झौता प्रतिनिधि सभासँग कहिले भयो त भन्दाखेरि अनुमोदन भएको अप्सनहरू छ 2078 10/15, 2078 11/15, 78 11/16, 78 11/14। MCC सँगको सम्झौता जुन प्रतिनिधि सभाबाट अनुमोदन भयो यो चाहिँ 78 फागुन 15 भएको, यो नि महत्त्वपूर्ण समसामयिक ज्ञान हुनसक्छ। प्रश्न नम्बर 24 मा हेरौँ, यो विज्ञान प्रविधिसँग सम्बन्धित छ। रोबोटको आविष्कार कसले गरेका हुन्? Samuel Colt, Joseph Ashwin, George Devol, Dennis Ritchie. रोबोटको आविष्कार कसले गरेका हुन् त? रोबोटको तपाईँलाई पक्कै पनि थाहा छ हो, यो जर्ज डेभलले गरेका हुन् है, जर्ज डेभल। प्रश्न नम्बर 25 हेरौँ, एसिड रेनफलको मुख्य कारण तलका मध्ये के हो? यो तपाईँलाई मैले यो चाहिँ अप्सन देखाइसकेँ, आन्सर देखाइसकेको छु। यसको एसिड रेनफलको मुख्य चाहिँ तपाईँको कारण भनेको सल्फर डाइअक्साइड एन्ड नाइट्रोजन अक्साइडको कारणले गर्दाखेरि के हुन्छ? एसिड रेनफल हुन्छ है, याद गर्नु होला। सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइडले गर्दाखेरि के हुन्छ? एसिड रेनफल हुन्छ। अर्को प्रश्न पनि तपाईँलाई मैले यहाँनिर अप्सन देखाइसकेँ, आन्सर देखाइसकेँ। दिगो विकासको कतिौँ लक्ष्यमा स्वच्छ पानी र सरसफाइको बारेमा उल्लेख गरिएको छ? दिगो विकासका लक्ष्यहरू 17वटा लक्ष्यहरूमध्ये लक्ष्य नम्बर छैटौँमा छ स्वच्छ पानी र सरसफाइको बारेमा उल्लेख गरिएको छ, यो पनि याद गर्नुहोला। अर्को प्रश्न छ, सार्क क्षयरोग केन्द्र कुन देशमा छ? सार्क क्षयरोग केन्द्र कुन देशमा छ त? हेर्नु त, नेपाल हो कि भारत, पाकिस्तान, भुटान? सार्क क्षयरोग केन्द्र कुन देशमा छ त भन्नु होला भने सजिलो छ, नेपालमा छ सार्क क्षयरोग केन्द्र। प्रश्न नम्बर 28, संयुक्त राष्ट्रसङ्घको पहिलो विशेषीकृत संस्था कुन हो? प्रश्न धेरै पटक आएको छ यो। FAO, ILO, UNESCO, WHO। युएनओको पहिलो स्पेसलाइज एजेन्सी विशेषीकृत संस्था कुन हो त भन्नु होला भने यो चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसन हो, ILO हो। प्रश्न 29 मा हेरौँ, संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बन्न चाहने राष्ट्रले कतिवटा शर्त पुरा गर्नुपर्छ? अप्सनहरू छन् 2वटा, 3वटा, 4वटा, 5वटा। कतिवटा शर्त पुरा गर्नुपर्छ त भन्नु होला भने यो चाहिँ 3वटा शर्त पुरा गर्नुपर्ने हुन्छ संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बन्न चाहने राष्ट्रले। प्रश्न नम्बर 30 मा जापानका पूर्व प्रमुख सिन्जो आबेको कहिले हत्या भएको हो? जुन एउटा महत्त्वपूर्ण जानकारी हुन सक्छ, समसामयिक अन्तर्राष्ट्रिय जानकारी हो यो। कहिले भयो त? जुन 8 2022, जुलाई 7 2022, जुलाई 8 2022, जुलाई 18 2022। जापानका पूर्व प्रमुख सिन्जो आबेको निधन भएको अथवा हत्या गरिएको भनेको जुलाई 8 2022 मा। प्रश्न 31 मा हेरौँ, गिनीमा सेनाले विद्रोह गरी सत्ता कब्जा कहिले गरेको हो? गिनीमा सेनाले विद्रोह गरेर सत्ता कब्जा गर्यो सन् 2021 जनवरी 5, सन् 2021 मार्च 5, सन् 2021 सेप्टेम्बर 5, सन् 2021 डिसेम्बर 5। कहिले गर्यो त भन्नु होला भने यो चाहिँ सन् 2021 सेप्टेम्बर 5 मा सेनाले विद्रोह गरेर सत्ता कब्जा गरेको हो। प्रश्न नम्बर 22 मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा दीर्घकालीन आधारपत्र तयार गर्यो, त्यसमा एउटा नारा राखेको छ, त्यो के हो त? महत्त्वपूर्ण छ। कमा स्वास्थ्य जनता समृद्ध नेपाल, कमा समृद्ध देश सुखी जनता, कमा समृद्ध नेपाल स्वस्थ नेपाली र घमा समृद्ध मुलुकका लागि स्वस्थ नागरिक। के हो त? महत्त्वपूर्ण छ, तपाईँले पक्कै पनि पढ्नुभएको छ, पढ्नुभएको छैन भने याद गर्नुहोला। समृद्ध मुलुकका लागि स्वस्थ नागरिक भन्ने चाहिँ नारा छ। प्रश्न नम्बर 23 मा जाउँ। हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुल्ला गरिएका राष्ट्रहरूको कतिवटा छन्? 111, 119, 133, 139। हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुल्ला गरिएका राष्ट्रहरू 111वटा छन्, याद गर्नुहोला, महत्त्वपूर्ण छ। प्रश्न नम्बर 34 मा हेरौँ, नेपाल सरकारले स्थानीय तहलाई कति वर्गमा विभाजन गरेको छ? प्रश्न सजिलो छ, मैले तपाईँलाई थप जानकारी पनि दिन्छु। हो, कति होला? 2, 3, 4, 5। कति वर्गमा वर्गीकरण गरेको छ त स्थानीय तहलाई भन्दाखेरि 4 हो, तपाईँलाई थाहा छँदैछ। क वर्ग, ख ग घ गरेको छ। क र गमा अति दुर्गम पर्छन्, 162वटा छन्। यो मैले अब आगामी भिडियोमा कतिवटा छन् त कुन वर्गमा भनेर सोध्छु, तपाईँले याद गर्नुहोला। क वर्गमा 162, ख वर्गमा 218, गमा 275, घमा 98 गरेर यसरी वर्गीकरण गरिएको छ। अन्तिम प्रश्न साथीहरू, नेपाल सरकारले कति माइक्रोनभन्दा पातलो प्लास्टिक झोलाको उत्पादन, आयात र बिक्री वितरण र प्रयोगलाई देशभरि नै कडाइका साथ प्रतिबन्ध गर्ने भएको छ, यो लागू गर्ने भएको छ। जुन 78 सालमा यो चाहिँ योभन्दा पहिला पनि यसको निर्णय भए पनि कडाइका साथ अब यसलाई लागू गर्ने निर्णय गरेको छ। यो कति माइक्रोनभन्दा पातलो प्लास्टिकलाई हो त 20, 30, 40, 50। कति माइक्रोनभन्दा पातलो प्लास्टिकलाई प्रयोग, बिक्री वितरण, उत्पादनमा रोक लगाउने हैन निर्णय गरेको छ भन्नु होला भने यो चाहिँ 40 माइक्रोनभन्दा पातलो प्लास्टिकलाई हो। साथीहरू, आजका प्रश्नहरू तपाईँलाई कस्तो लागे? तपाईँलाई यदि मन परेको छ भने भिडियो लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र तपाईँले के कस्ता सामग्रीहरू अपेक्षा गर्नुभएको छ कमेन्ट गर्नुहोला भन्दै आगामी भिडियोमा फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्दै बिदा लिन्छु। धन्यवाद।